आग लागेको भनेर।
सानो ठुलो छ कि हेरौँ न।
र विशेष गरेर हाम्रो अन्तर्राष्ट्रिय हरियाली मञ्च शाखा ताप्लेजुङबाट चाहिँ यो दुःखको घडीमा उहाँहरूलाई केही सहयोग गरौँ भन्ने खालको एउटा निर्णय सँगसँगै यो यहाँहरूको यो दुःखको घडीमा यहाँहरूको दुःख साट्नको लागि हामी आइपुगेका छौँ। विशेष गरेर अब हाम्रा सल्लाहकार, अग्र सल्लाहकारज्यूहरूको सरसल्लाह अनुसार हामीले हिजो मात्र आकस्मिक एउटा बैठक राखेर ठिक छ, जति सकिन्छ उहाँहरूलाई सहयोग गरौँ यो दुःखको घडीमा भन्ने उद्देश्य सँगसँगै हाम्रो अन्तर्राष्ट्रिय हरियाली मञ्चको पनि विशेष गरेर वातावरणसँग सम्बन्धित काम सँगसँगै यस्तै दैवी विपत्तिहरूमा परेकाहरूलाई जति सकिन्छ संस्थाको तर्फबाट सहयोग गर्दै आइरहेका छौँ योभन्दा अघिल्ला दिनहरूमा पनि र अहिले वर्तमान अवस्थामा पनि गरिरहेका छौँ। र म जिल्ला शाखा ताप्लेजुङबाट हो यो सहयोग चाहिँ हामीले विशेष गरेर केन्द्रमा पनि यो कुरा जानकारी गराइसकेका छौँ। केन्द्रबाट केही थप राहत सामग्रीहरू, केही नगदहरू उहाँहरूले पनि मिटिङ राखेर पक्कै पनि केही सहयोग गर्छौँ भन्नुभएको छ। त्यो सहयोग आयो भने पनि पक्कै यो सहयोग पनि यहाँहरूमाझ हामी यहाँ जो पीडित हुनुहुन्छ उहाँहरूलाई हामी प्रदान गर्नेछौँ। र हिजोको हाम्रो आकस्मिक बैठकले चाहिँ जिल्ला शाखा ताप्लेजुङको तर्फबाट उहाँहरूलाई यो दुःखको घडीमा त्यत्रो ठुलो सहयोग नभए पनि एउटा सानो सहयोग हुन्छ भन्ने हिसाबले नगद 10,500 पीडित जो परिवार हुनुहुन्छ उहाँहरूलाई प्रदान गर्ने निर्णय भएको छ। 35 वर्षीय भनेर हामीलाई यहाँ समाचारमा आएको थियो। बुद्धमाया आवाजुङ लिम्बूको जलेर
43 वर्ष होला, 32 साले हो।
40 वर्षकै यो अल्पायुमा अब यो के भने यो मृतक आत्माको चिर शान्तिको पनि हामी जिल्ला शाखा हरियाली अन्तर्राष्ट्रिय हरियाली मञ्च जिल्ला शाखा ताप्लेजुङको तर्फबाट मृतकको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हामी धैर्य धारण गर्न सक्ने शक्ति तागेरा माङले प्रदान गरून् भनी पनि समवेदना व्यक्त गर्दै
नाम
जितबहादुर आवाजुङलाई चाहिँ
दाइ कसो गर्नुहुन्छ? मिलेर खिचौँ कि?
राहत वितरण कार्यक्रम लिएर आएको छौँ। म एकदमै हाम्रा अग्र सल्लाहकार बलबहादुर अखाबुर सर, भक्त सर लगायत हाम्रा सम्पूर्ण सर हुनुहुन्छ, जसप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दै
भएको छ फेरि। खोज्छ।
होइन,
ए हुन्छ, ए अघिकै ठिक हो, हुन्छ हुन्छ, ल ए यसो
सबै फेस गरौँ ल, तपाईँ अलिकति टाढिदिनुहोस् पऱ्यो।
हुन्छ हुन्छ।
हजुर।
सभा पुजारी समिति र गैर धर्मावलम्बी समितिबाट यहाँहरूलाई राहत स्वरूप 11,035 रुपियाँ सङ्कलन गरेर
मसँग चाहिँ 10,000 रुपियाँ मैले पैसा लिएर आएको छु। हाम्रो ताप्लेजुङ जिल्ला किराँत धर्म आपतकालीन दैविक प्रकोप राहत भनेर चाहिँ हामीले नाम राखेका छौँ। पहिरो गयो नि हो, त्यो समयमा लाई पारेर हामीले त्यहाँदेखि सुरुवात गऱ्यौँ। थोरै यसो सबै धर्मावलम्बीले भए सबैले नभए पनि धर्मावलम्बी जतिले चाहिँ किराँत धर्म मान्ने जतिले चाहिँ महिनाको 50-50 सङ्कलन गरेर भए पनि यो कोष राखौँ भन्ने हामी सबैलाई मैले आह्वान गरेका थिएँ। कतिपय सुनाइ भयो, कतिपय भएन होइन, तर पनि जे जस्तो होस् अब हामीले त्यो कोषबाट यहाँलाई 10,000 रुपियाँ यहाँको दुःख परेको माथि थोरै भए पनि मलम पुगोस्, मलम होस् भन्ने हिसाबले ताप्लेजुङ जिल्लाकै किराँत धर्मावलम्बीको तर्फबाट 10,000 रुपियाँ 10,000 छ, यहाँले लिइदिनु होला भनी विनम्र अनुरोध गर्दछु।
अब त्यसको एकछिन एउटा।
भइरहेको भयो ताली बजाउनु त, ताली बजाउनु।
अब अर्को छ कार्यक्रम।
उता हाम्रो साथीहरू पनि यता बस्नु। अचानक उताबाट फोन यस्तो यस्तो दुर्घटना घटना भएको कुराहरू हामीले सुन्नमा आयो। अनि हाम्रो कार्यक्रम 7 गतेसम्म हुने भएको कारणले गर्दाखेरि हामी यसको बारेमा केही सोच्न पनि भ्याएनौँ। 8 गतेको दिन चाहिँ हाम्रो तात्कालिक माङ्सेवा सभा मोजुमा 5 दिनको चाहिँ मिटिङ बसेर यस्तो अवस्थामा तात्कालिक सहयोग गरौँ र भेट्न जाउँ, भेट्न जाँदाखेरि सान्त्वना पनि ठिक हुन्छ भनेर हामीले एउटा निर्णय गऱ्यौँ। निर्णय मुताबिक चाहिँ थोरै धेरै थोरै थोरै आर्थिक सङ्कलन पनि यसो सुम्बु हुवा पनि उठायौँ र अनि हाम्रो माङसेवा सावा मोजोलुङ पान्जुम्बोको तर्फबाट र नालीखुवा मोजोलुङ पान्जुम्बोको तर्फबाट हामीले आर्थिक उहाँहरूलाई भेट्ने पनि अनि आर्थिक केही सङ्कलन गरेर ल्याएका छौँ। यो चाहिँ यहाँहरूलाई गत 2075 साल 12 महिना 6 गते बेलुका 8-9 बजी आसपासमा भएको घटना रहेछ होइन। यो घटनाले हामीलाई अत्यन्तै दुःखी तुल्याएको छ। जो दुःखी घटनामा चाहिँ मृत्यु हुने राजकुमार राजबहादुर आवारमको श्रीमती बुद्धमाया लाबुङ आवारम आवाजम जितबहादुरको धर्मपत्नी होइन, बुद्धमाया लाबुङ आवाजमको चाहिँ असामयिक निधन भएको कारणले गर्दाखेरि हामी माङसेवा सावाको तर्फबाट शान्ति पाओस् भन्दै हामी मोजोलुङ पान्जुम्बोको तर्फबाट जम्मा नगद 17,360 रुपियाँ 60 रुपियाँ होला, 60 रुपियाँ चाहिँ हामीले नगद सङ्कलन गरेर ल्याएको छौँ। जसमा तपाईँको सासू आमाको नाम के? सासू आमाको तर्फबाट चाहिँ 2000 पठाइदिनु भएको छ। त्योसँग जम्मा हाम्रो चाहिँ 17,360 रुपियाँ हाम्रो माङसेवा सावा मोजोलुङ पान्जुम्बा कोषाध्यक्ष प्रकाश साउदेनज्यूलाई हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु।